अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ। दर्शकहरू, राजनैतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। यति बेला नमुना मानिएको कोटेश्वर कलङ्की सडक खण्डको निर्माण सम्पन्न नहुँदै भत्काउने तयारी हुँदैछ। सडक भत्काउने कार्यप्रतिको तीव्र आलोचना पनि उत्तिकै छ। सडकसँगै जोडिएका अरू पूर्वाधार निर्माणका नाममा सडक बनिसक्ने बित्तिकै भत्काउने तयारी हुनुले वर्तमान सरकार र सम्बन्धित सरकारवालाहरूको अदूरदर्शीपन पनि प्रष्ट रूपमा झल्किएको छ। एक रिपोर्ट।
यो चक्रपथको कोटेश्वर कलङ्की सडक खण्ड जुन अहिले निर्माणाधीन छ, तर विडम्बना निर्माण सम्पन्न हुने बित्तिकै यो सडक भत्काउने योजना समेत बनिसकेको छ। साङ्घाई कन्स्ट्रक्सन ग्रुपले निर्माण गरिरहेको यो सडकको डिजाइन 2008मा तयार गरिएको थियो, जसको सम्झौता 2012मा भयो र 2014बाट निर्माण कार्य सुरु समेत गरियो। अझै पनि निर्माणाधीन यो सडक निर्माण सम्पन्न गर्न 2018को डिसेम्बरसम्मका लागि म्याद थप गरिएको छ। त्यसपछि निर्माण कम्पनीले यो सडक नेपाल सरकारलाई हस्तान्तरण गर्नेछ। तर नेपाल सरकारले भने सडक आफ्नो स्वामित्वमा नआउँदै भत्काउने योजना समेत बनाइसकेको छ। निर्माण कम्पनीसँग सम्झौता गरे भन्दा केही पूर्वाधारहरू थप गर्नुपर्ने भएकोले निर्माणाधीन सडक भत्काउने तयारी सुरु गर्नु परेको चक्रपथ सडक सुधार आयोजनाका प्रमुख प्रकाश भण्डारीको भनाइ छ।
अब यसमा हामीले जुन यो बनाइसकेका छौँ नि, बनाइसकेपछि अब हामीले यसमा बनाउनु बाँकी पर्सन भनेको तपाईँको चाहिँ 7वटा आकाशे पुल बनाउन हाम्रो बाँकी छ। त्यो 7वटा आकाशे पुल बनाउन बाँकीमा चाहिँ चिनिया निर्माण कम्पनीले बनाइसकेपछि हामीले चाहिँ त्यो आकाशे पुल कन्टिन्यू गर्नुपर्छ। त्यो गर्दाखेरि फाउन्डेसनको केही कामहरू चाहिँ हामीले चाहिँ भत्काउँछौँ र त्यो काम चिनिया निर्माण कम्पनीले सम्पन्न यो जुन डिसेम्बर 15मा सम्पन्न गर्ने भनेको छ, त्यहाँभन्दा अगाडि नै हामीले जगभन्दा माथि आइसक्ने भएको हुनाले त्यो काम पनि उनीहरूले सम्पन्न गर्नुभन्दा अगाडि मर्मत गरिसक्छ।
दृश्यमा यो सडक खण्ड जति सुन्दर देखिन्छ, प्राविधिक हिसाबमा निकै कमजोर पनि छ। यस अर्थमा कि यहाँ सडकसँगै निर्माण हुनुपर्ने सहायक पूर्वाधारहरू निर्माण। 10.4 किलोमिटर लामो यो सडक खण्डमा 3वटा मात्रै आकाशे पोल निर्माण भएको छ। न त ट्राफिक लाइट नै छ, न त सडक बत्ती नै। एक ठाउँमा पनि जेब्रा क्रस बनाइएको छैन। जेब्रा क्रस नभएपछि पैदल यात्रु मन लाग्ने स्थानबाट सडक पार गर्न बाध्य भएका छन्। यस्ता प्राविधिक कुरामा ख्याल नपुर्याउँदा यो सडक खण्डमा सडक दुर्घटना पनि बढिरहेको छ। यो सडक खण्डमा पछिल्लो 11 महिनामा 229वटा सवारी दुर्घटना भएका छन्। दुर्घटनाका कारण 12 जनाको मृत्यु भइसकेको छ। सडक दुर्घटना बढ्नुको कारण पूर्वाधार निर्माणमा भएको कमजोरी भएको बताउँछन् सातदोबाटो ट्राफिक प्रहरी वृत्तका प्रमुख सीताराम हाछेथु।
यो जाम खोल्नलाई मात्र बनाएको जस्तो लाग्यो। ल सुरक्षित यात्राको लागि होइन जस्तो लाग्छ मलाई, डर लाग्छ। हामीले यहाँबाट यहाँसम्म बाटो काट्नलाई नै डरै लाग्छ, कुन बेला गाडीलाई ठक्कर दिन्छ थाहा छैन मलाई। अर्को कुरा यो जुन बिचको भाग केही छैन यहाँ, अनि यता आकाशे पुल छैन, ट्राफिक लाइट छैन, बिचमा धर्सो रेखा पनि छैन, र मान्छे बाटो काट्ने चोक चोकमा जेब्रा क्रसिङ छैन। भनेपछि मान्छे बाटो कहाँबाट काट्ने, स्टप यसो गाडी हामीले रोक्दाखेरि गाडी कहाँ रोक्ने, र लेन कहाँ, लेन यस्तो ठाउँ छ कि यो 4-8 लेन छ, 4 लेन स्पिडमा आउँछ नि गाडीहरू, लेन कुन त लेन छैन। कारण यस्तो कुराहरू अहिले समयमै ध्यान पुर्याएको खण्डमा यहाँ दुर्घटना हुन्न। होइन, ढिला गर्नुभयो भने दिनदिनै दुर्घटनाको धेरै दुर्घटना हुनसक्छ।
तर चक्रपथ सडक सुधार आयोजनाका प्रमुख प्रकाश भण्डारी भने यो स्वीकार्न तयार छैनन्। उनी दुर्घटना बढ्नुको दोष ट्राफिक प्रहरीलाई दिएर पन्छन खोज्छन्।
यो बिचमा जुन एक्सिडेन्टको कुराहरू आइरहेछन् यसको लागि चाहिँ विशेष गरी ट्राफिक प्रहरीले, नेपाल प्रहरीले यसमा हामीले उहाँहरूसँग बारम्बार भनिरहेका छौँ, यो 50 किलोमिटर पर आवरको रोड हामीले डिजाइन गरेको हो, यो त कन्स्ट्रक्सन पिरियडमा छ, सके त्योभन्दा कम गर्नु पर्यो, त्यो चिज त हामीले कन्ट्रोल गर्नु पर्यो। उहाँहरूले के भन्नुहुन्छ भने होइन लेन पेन्टिङ छैन, केही छैन, केही छैन, हामीले कसरी कन्ट्रोल गर्ने? ओभर स्पिड कन्ट्रोल गर्नलाई लेन पेन्टिङ चाहिन्छ र? केही पनि चाहिँदैन नि। तपाईँले 50 किलोमिटर पर आवर भनेपछि त त्यहाँ त्यसलाई कन्ट्रोल गर्नु तपाईँको केही पनि चाहिन्न, तपाईँको एउटा राडार गन भए पुग्छ, त्यसलाई कन्ट्रोल गरिदिउँ न, दुर्घटना यत्तिकै कम हुन्छ। हाम्रो हिट एन्ड रनले दुर्घटना भइरहेको छ, जति 9वटा एक्सिडेन्ट मान्छे मऱ्यो, यसमा चाहिँ एक्सिडेन्ट भयो भनेको छ, सबै हिट एन्ड रन केस हो क्या। राति ओभर स्पिडिङ हुन्छ र गाडी भाग्छ हानेर।
चक्रपथ सडक सुधार आयोजनाका अनुसार सडक निर्माणको करिब 95% काम सकिएको छ। थप पूर्वाधार निर्माणको काम 5% भित्र पर्ने भएकोले बाँकी रहेको हो। तर जेब्रा क्रस जस्तो बनाउने कुरा थोरै बजेटमा पनि गर्न सकिने काम भए पनि यी कामहरू नहुँदा दुर्घटना बढिरहेको छ। यो सडक निर्माणका लागि चिनिया सहयोगको 5 अर्ब मध्ये 4 अर्ब 32 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। तर 95% काम सम्पन्न हुँदा पनि नबनेको यो सडकमा अन्य पूर्वाधारहरू कहिलेसम्म बन्ने हो पत्तो समेत छैन। चिनिया कम्पनीले 4वटा पक्की पुल र 3वटा आकाशे पुल निर्माण गरिसकेका छन्, तर यो सडक खण्डमा यति पर्याप्त छैन। नियमानुसार सडकको हरेक 500 मिटर दूरीमा एउटा आकाशे पुल हुनुपर्दछ, तर चिनिया पक्षसँग 3वटा मात्रै आकाशे पुल बनाउने सम्झौता भएको छ। बाँकी पुल नेपाल सरकारले आफै नै बनाउनु पर्नेछ। अब बाँकी अर्थात् 7वटा आकाशे पुल नेपाल सरकारले नै बनाउनु पर्ने हो। त्यति मात्र होइन, ट्राफिक लाइट, सडक बत्तीहरू, सडकको बीचमा फुल बिरुवा रोप्ने लगायतका काम पनि नेपाल सरकारले नै गर्नुपर्नेछ। यसो गर्नका लागि अहिले बनेको संरचना भत्काउनु पर्ने छँदैछ, जसका लागि 32 करोड रुपियाँ विनियोजन भएको छ। अब यो सडक निर्माण भइसक्ने बित्तिकै भत्काउने काम सुरु भइहाल्ने निश्चित छ। निर्माणाधीन सडक नै भत्काउने तयारी सुरु हुनु आफैमा दुखद कुरा हो। सडक निर्माण भएकोमा राहत महसुस गर्न नपाउँदै भत्काउने तयारी सुरु भएको खबरले यात्रु र स्थानीय दुखी बनेका छन्। नेपाल सरकार र सरकारवाला निकायको अदूरदर्शी निर्णयका कारण यसरी सडक बन्ने बित्तिकै भत्काउनु पर्ने स्थिति सृजना भएको हो। नमुना भनिएको कोटेश्वर कलङ्की सडक खण्डको निर्माण सम्पन्न नहुँदै भत्काउने तयारी हुँदैछ। सडकसँगै जोडिएका अरू पूर्वाधार निर्माणका नाममा सडक बनिसक्ने बित्तिकै भत्काउने तयारी हुनुले सरकार र सम्बन्धित सरकारवालाहरूको अदूरदर्शीपन प्रश्न हुन्छ। सडकको डिजाइन भएको 10 वर्षपछि मात्रै यो सडक निर्माणको काम अन्तिम चरणमा पुगेको हो, तर बल्ल बल्ल बनाएको सडक पूर्णतः बनि नसक्दै भत्काउने तयारी भएको खबरले यात्रु, सर्वसाधारण र स्थानीय स्तब्ध भएका छन्। सडक निर्माणपछि केही राहत अनुभूत गर्न पाइएला कि भनेर कुरिरहेका यात्रु र स्थानीयको आशा निराशामा बदलिएको छ र उनीहरू सरकारी निकायको अदूरदर्शीपनमाथि नै आक्रोश व्यक्त गर्ने गर्दछन्।
एक त नेपालमा हाम्रो नेपालको विकास यस्तो गतिमा छ, त्यही पनि जिनतिन भएको विकासलाई पनि फेरि भत्काउने फेरि गराउने यो एउटा खेल मात्रै भएको छ कि नाटकीय खेल जस्तो। र हामी जनताहरूलाई, हामी हिँड्ने जनताहरूको लागि दुःख पीडा मात्रै भएको छ।
यसलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि एकैचोटि अब यो भनौँ न यो बत्तीको लाइन, यो लाइनको, यो टेलिफोनको लाइन गरेको बेलामा पहिल्यै एकैचोटि गरिदिए भए एकदम राम्रो हुन्थ्यो। अब एकचोटि निर्माण भइसक्यो, बन्यो, फेरि भत्कायो, धुलोको धुलै। त्यो धुलो कति खानु हामीले? धुलो खाएर चाहिँ अब भनौँ न हामी 60 वर्ष बाँच्ने छ भने 45 वर्षमै पनि बाँच्न चाहिँ गाह्रो छ धुलोले गर्दाखेरि।
अब यो रिङ रोडकै बाटो हो, यहाँ यसो जेब्रा क्रसिङ हालिदिनु पऱ्यो, ओभरहेड ब्रिज भन्नु पऱ्यो बाटो काट्नलाई। अनि अब यो बाटो बन्न पाएको छैन, भत्किन थालिसक्यो, योमा डेन्जर छ।
रोड भत्काउँदै बनाउँदै गर्नुको कारण मतलब अब रोड भत्काउने ठाउँमा चाहिँ त्यहाँ बन्द गरेर अर्को साइडबाट रोड दिनुपर्छ होइन। अब पछि गएर यहाँको स्थितिमा के कस्तो हुँदै जान्छ, अब यो दुर्गन्ध हुँदैछ राजधानीमा होइन। त्यसको कारणले गर्दाखेरि बाटो अर्कोतिरबाट यो गाडी नरोकिने गरी सञ्चालन गर्न चाहिँ राम्रो हो।
कोटेश्वर कलङ्की सडक निर्माणको डिजाइनमा त्रुटि भएको प्रश्न देखिन्छ। यदि त्रुटि थिएन भने हरेक 500 मिटरको दूरीमा एउटा आकाशे पुल अनिवार्य थियो, तर अहिले 10.5 किलोमिटर सडकमा जम्मा 3वटा मात्र आकाशे पुलहरू छन्। त्यस्तै सही र दूरदर्शी डिजाइन गरिएको थियो भने सडक निर्माण सँगसँगै सहायक पूर्वाधारहरू जस्तै सडक बत्ती, ट्राफिक लाइट लगायतको पनि निर्माण हुने थियो। यसरी किन जानाजान गल्ती गरेर सडक निर्माण गरेको भन्ने प्रश्नमा चक्रपथ सडक सुधार आयोजनाका प्रमुख प्रकाश भण्डारीको जवाफ यस्तो छ।
यो बाटो डिजाइन 2008मा भएको हो। 8मा डिजाइन हुँदाहुँदै 2012मा सम्झौता भयो। 12मा सम्झौता भएर 2014मा 13-14मा काम सुरु भयो र अहिले हामी 2018मा छौँ। हामीले कुनै पनि चिज अनन्तकालसम्म एउटै डिजाइन फिलोसफीले काम गर्दैन, सधैँ चेन्ज हुन्छ। हाम्रो बस्ती बस्ने प्याटर्न चेन्ज भयो, सबै चिज चेन्ज भयो। चक्रपथ पहिला चाहिँ हामीले सहरको सबभन्दा बाहिरी लेयर भन्ने सोचेका थियौँ, अब यो मध्य सडकमा बनेको, मध्य सहरमा बनेको चक्रपथ भइरहेको छ। आउटर रिङ रोडको कुराहरू आइरहेका छन्। अहिले आउटर रिङ रोड जुन फिलोसफीमा बनाइयो, अबको 50 वर्षपछि आउटर रिङ रोड पनि फेरि मध्य सहरमा पर्न सक्छ। यही कारणले गर्दाखेरि 10-12 वर्षको बिचको ग्यापको जुन टाइम पिरियड ग्याप छ नि डिजाइनको, त्यसले गर्दाखेरि अब यसमा यस्तो मेजर त्रुटि, यो बन्नै नहुने सडक भन्ने जुन किसिमले अगाडि बढेको छ त हुँदै होइन। यसमा केही चिजहरू मिसिङ छ। त्यो किन हुनसक्छ भने त्यो कस्टको कारणले हुनसक्छ, लागतको कारणले हुनसक्छ। त्यो बेलामा चाहिँ चिनिया सरकारले चाहिँ यति पैसा मात्र सहयोग गर्छु भन्ने किसिमले भएर नि सर्टेन चिजहरू ओमिट भएको हुनसक्छ।
चिनिया लगानी र चिनिया प्राविधिकले बनाएको यो सडक चिनिया शैलीमा नै बनेको छ। सांघाई कम्पनीले पनि सम्झौता र डिजाइन अनुसार नै सडक निर्माण गरेको छ। सडक पनि निकै बलियो र उत्कृष्ट मध्येको एक बनेको छ। तर पनि सडकमा हुनुपर्ने पूर्वाधार समेत नहुनु भनेको यो आफैमा लज्जाको विषय हो। यसमा चिनिया पक्षको कुनै दोष भने देखिँदैन। दोष देखिन्छ त केवल नेपाली पक्षको, जसले भविष्यमा आउन सक्ने समस्यालाई पहिले नै पहिल्याउन सकेनन्। फलस्वरूप बनिसकेको सडकको केही भागलाई फेरि भत्काएर अन्य पूर्वाधारहरू थप्नुपर्ने अवस्था आइदिएको हो। यदि भत्काउनु नै थियो भने 10 वर्ष लगाएर सडक निर्माण किन गर्नु पर्थ्यो भन्ने आम प्रश्न छ। कलङ्की कोटेश्वर सडक खण्ड त एउटा प्रतिनिधि सडक मात्रै हो। सडक बनाउँदै भत्काउँदै गर्ने त यहाँको परम्परा जस्तै भइसकेको छ। यहाँ हरेक सडकको हालत पनि यस्तै छ। सडक विभागले सडक बनाउँछ, त्यो बनिसकेपछि ढल निकास, दूरसञ्चार, विद्युत प्राधिकरण वा अन्य कुनै निकायले आफ्नो कामको लागि भत्काइदिन्छन् अनि त्यो सडक वर्षौंसम्म जीर्ण भएर बस्छ। आम जनतालाई भने सधैँको सास्ती। विभिन्न सम्बन्धित निकायहरू बीच आपसमा समन्वयको अभाव हुँदा सडकको हालत सधैँ जीर्ण जस्तै देखिँदै आएको छ। विगतका गल्तीहरूबाट सिकेर अब कुनै पनि पूर्वाधार निर्माण गर्दा सँगसँगै सहायक पूर्वाधार पनि निर्माण होस्। समन्वय गर्नुपर्ने निकाय बीच समन्वय होस् ताकि एकपटक बनाएको पूर्वाधार अर्को पूर्वाधार बनाउँदा भत्काउन नपरोस्।
कलङ्की कोटेश्वर सडक खण्ड त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। सडक बनाउँदै भत्काउँदै गर्ने त यहाँको परम्परा जस्तै बनेको छ। यहाँ हरेक सडकको हालत बेहाल नै छ। यो प्रसङ्गपछि अब लागौं छिमेकी मुलुक चीनकै कमजोर अर्थतन्त्र मानिएको सिचुवान प्रान्तले पूर्वाधार विकासमा मारेको फड्कोबारे अर्को प्रसङ्गतर्फ। नेपाल सरकारले पूर्व पश्चिम रेलमार्ग र मेट्रो रेल निर्माणको कुरा गरिरहँदा उत्तरी छिमेकी मुलुक चीनले भने स्काई रेलको चरणमा आफूलाई उभ्याएको छ। पूर्वाधार विकासमा ठूलै फड्को मारिरहेको चीनले चालक बिनाको स्काई रेल सेवा सुरु गरेर मुलुकवासीलाई मात्र नभई विश्वलाई नै अचम्मित तुल्याएको छ। एक रिपोर्ट।
यो दृश्य चीनको सिचुवान प्रान्त स्थित छेन्दुको हो। यहाँ निर्माण भएका सडकहरूले सवारीको चापलाई नधानेपछि सरकार यति बेला स्काई रेलको विकासमा लागि परेको छ। चीन सरकारले सुरक्षित, सस्तो र वातावरण मैत्री यात्राका लागि यो सेवा सुरु गरेको हो। मुलुकभरि स्काई रेल सेवा विस्तार गर्ने योजना अनुरूप चीनले सिचुवान प्रान्तमा परीक्षण सुरु गरिसकेको र रेल सेवालाई देशैभर फैलाउने योजना बनाएको छ। 2016 देखि स्काई रेलको काम थालेको निजी क्षेत्रको कम्पनी जोङटाङ स्काई रेलवेज ग्रुपले हालसम्म 10.5 किलोमिटर रेलमार्ग निर्माण गरिसकेको छ। रेल सेवा सुरक्षित, सुविधाजनक र दिगो हुने भएकाले सरकारले मुलुकभरि स्काई रेलको योजना अघि सारेको जोङटाङ स्काई रेलवेज ग्रुपका प्रमुख इन्जिनियर वाङकाईले जानकारी दिनुभयो।
Suspended rail. We have been in this area for many years, about 15 years, about 10 kilometers, 10 kilometers.
Has established in China like this。第三个就是还有没有
And we plan our suspended rail in very, very much area, such as in our country, Sichuan province, Guizhou province, Guangdong, Shenzhen, and Henan province.
चीन सरकारले आगामी वर्षभित्रमा सिचुवानमा मात्रै 200 किलोमिटर रेलमार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। आयोजना निर्माणका लागि 1 किलोमिटर बराबर 10 लाख चिनिया युवान खर्च हुने कम्पनीले जनाएको छ। सडक रेलको तुलनामा स्काई रेल निर्माण 7 गुणा सस्तो पर्नेछ। सिचुवान प्रान्तमा परीक्षण सुरु भएको रेल सेवा द्रुत गतिमा निर्माण गरेर देशभर फैलाउने उद्देश्य चीन सरकारले लिएको छ।
We have designed some plan, such as Cambodia, such as some country in Africa, and some country in Europe, Denmark, Swiss. Okay. Contains our train, our rail, our signal system, signal control system, and our energy system is about 100 million RMB per kilometer.
RMB
We figure that our government, our Prime Minister Li Keqiang, has signed a plan with your country, railway from our Tibet city, Shigatse, to Kathmandu, just a few days ago.
Yes.
Do you know? Yeah, okay.
How the capacity?
Our suspended rail will be the fact, the truth in the future with our government to sign the contract with your country.
contract?
Nepal सरकारले पूर्व पश्चिम रेलमार्ग, रक्सौल काठमाडौँ रेलमार्ग, लासा सिगात्से काठमाडौँ रेलमार्ग र काठमाडौँको मेट्रो रेलको अवधारणा अघि सारिरहेको बेला चीनले सुरु गरेको स्काई रेल नेपालका लागि प्रेरणादायी हुनेछ। नेपालले पनि चीनको प्रविधि र पूर्वाधार विकासलाई अनुसरण गर्न आवश्यक छ। कम्पनीले मुलुकभरि स्काई रेल मार्ग विस्तारका लागि 21,000 किलोमिटरको परीक्षण सम्पन्न गरिसकेको जनाएको छ। ब्याट्रीबाट मात्रै चल्ने यो रेल विश्वमै पहिलो भएको चीनले दावी गरेको छ। बढ्दो प्रदूषण र ट्राफिक जामलाई केही हदसम्म भए पनि कम गराउनको लागि सुरु गरिएको स्काई रेल चीनका लागि हितकर समेत मानिएको छ। चालक बिनै जमिन माथिबाट गुडाइने रेलको नियन्त्रण एकसाथ कन्ट्रोल रुमबाट गरिन्छ। ब्याट्रीबाट चल्ने उक्त रेल वातावरण मैत्री समेत मानिएको छ। प्रदूषणका साथै चर्को ट्राफिक जामको समस्या भोगिरहेको चीनका लागि यो परियोजना हितकर समेत मानिएको छ। रेलको इन्धनको कम गर्ने ब्याट्रीले एकपटक चार्ज गरेपछि 200 किलोमिटरको दूरी तय गर्छ। 200 किलोमिटर यात्रा तय गर्ने ब्याट्री पूर्ण रूपमा चार्ज गर्न मात्र 1 घण्टामा सम्भव हुने पनि कम्पनीले जनाएको छ।
हाल छेन्दु स्थित स्काई पार्कमा निर्माण गरिएको 10.5 किलोमिटर लामो रेलमार्ग जस्तै उच्च प्रविधियुक्त रेलमार्गको निर्माण व्यावसायिक प्रयोजनका लागि आगामी दिनमा गरिने कम्पनीले जनाएको छ। चीनमा नयाँ प्रयोग र झुन्डिएर जमिनमाथि रेल गुडाउँदै गर्दा जनस्तरबाट समेत नयाँ प्रयोग र प्रविधिको स्वागत गरिएको छ। अहिले निर्माणकै चरणमा रहेकाले सिचुवान प्रान्त सरकार कहिलेदेखि व्यावसायिक रूपमा सेवा प्रदान गर्ने भन्नेमा भने स्पष्ट छैन। अहिले स्काई रेलको पूर्वाधार विकास गर्ने र पर्याप्त निर्माण सम्पन्न भएपछि मात्रै त्यसलाई व्यावसायिक रूप दिने योजनामा चीन सरकार रहेको छ। रेलमार्ग निर्माणमा सहरी र समथर भूभागमा सहज भए पनि ग्रामीण क्षेत्रमा विस्तार गर्न खर्चिलो बन्न सक्ने पनि औँल्याइएको छ। यद्यपि चुनौतीलाई सामना गर्दै तीव्र गतिमा निर्माण कार्य विस्तार गरिँदै लगिने योजना चीन सरकारको छ। काठमाडौँ लगायतका सहरमा स्काई रेलको अवधारणा ल्याउन सकिन्छ। उपत्यकाको चक्रपथ क्षेत्रमा निर्माण गर्न सकिने यो रेल नेपालका लागि निकै उपयोगी हुनेछ। चीन सरकारले जस्तै नेपाल सरकारले पनि यस्ता नयाँ प्रविधिहरूलाई आत्मसात गर्न सकेमा मुलुकको यातायात क्षेत्रमा पनि सघाउ पुग्नेछ।
हरेक विकास निर्माण हाम्रै लागि हो, त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका काममा सघाउन निकै आवश्यक छ। अवस्था आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।